जेनरली हामी चाहिँ अब हाम्रो समाजमा चाहिँ के छ भने आमा भइसकेपछि चाहिँ यस्तो हुनु हुँदैन है, स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ। एक्ज्याक्टली हो।
अनि अब बच्चा भइसकेको छ त किन रुनु पर्यो होइन, अनि चाहेको कुरा त पुगेको छ त किन रुनु पर्यो भन्ने हुन्छ।
एक्ज्याक्टली, पुगेको छ त। एक्ज्याक्टली,
आमालाई अब एकदम त्यो हुन्छ नि, एनर्जी लेभल एकदम लो हुन्छ, त्यसले गर्दाखेरि बच्चाको केयर गर्ने जाँगर पनि हुँदैन।
हुँदैन।
आमा भएर पनि बच्चाको केयर गर्न नसक्ने, नगर्ने यस्तो कुराहरू छ कि धेरै ठाउँबाट आउँछ कि यस्तो कुरा, आफ्नै घर परिवारबाट, आफ्नै आफन्तहरूबाट त्यसरी आउँछ कि।
हो हो हो,
सो त्यो कुराले गर्दाखेरि पनि जेनरली वुमेनहरूले चाहिँ त्यो उहाँहरूले चाहिँ एक्सप्रेस नै गर्न सक्नु हुँदैन कि। सो एक्सप्रेस गरियो भने पनि होइन होइन तिमी त आमा भइसक्यौ, ओ आमा भइसक्यौ होइन, अब तिमीले गर्नै पर्छ, तिमीले यस्तो भन्न पाउँदैनौ भन्ने जस्तो कुराहरू हुन्छ।
एक्ज्याक्टली हो नि। गिल्ट फिलिङ होइन? एक्ज्याक्टली, पाउँदैन,
त्यसले गर्दाखेरि पनि त्यति यसको बारेमा हामीले कुरा हुन्छ नि नसुनेको होला, त्यति कुरा नगरिएको होला।
नगरिएको होला, हो नि। मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ जहिले पनि एउटा महिला गर्भावस्था पार गरेर जब शिशु हातमा आइसक्छ, बेबी आइसकेपछि सबैको फोकस बेबी हुने क्या। म चाहिँ जहिले के भन्छु भने बच्चाको सुरक्षा अथवा बच्चाको ख्याल आमाले गर्नुहुन्छ, सबैजनाले आमाको ख्याल गर्नुपर्छ भन्ने चाहिँ मेरो थिङ्किङ हो।
ओ
र त्यो कतिको गलत छु र म यसमा?
होइन, त्यो हजुरले भन्नुभएको एकदमै सही कुरा हो होइन। फर्स्ट आमा फिजिकली र मेन्टली फिट हुनुभयो भने पो बच्चाको राम्रो केयर गर्न सक्नुहुन्छ नि।
एक्ज्याक्टली हो।